बेतुकी होइन, भ्रष्टाचार नियन्त्रण गर्नेदेखि लिएर जनचासोका, जनचिन्ताका, जनसरोकारका सानाभन्दा साना होइन मुद्दाहरूलाई मैले उठाउँदै आइरहेको छु। त्यही मुद्दाहरूलाई पार्टी मार्फत पनि लगेर अझ चाहिँ नि समाधानतिर लैजाउँ भनेर लागेको छु भनौँ।
जताततै विद्रोह गर्ने भनेर चिनिन्छ क्या तपाईँलाई। यो पार्टीमा चाहिँ तपाईँ कसरी यहाँ सामेल हुन सक्नुभयो?
हजुर,
यहाँ पार्टीमा चाहिँ कसरी मिल्यो कुरा?
होइन, यस्तो हो, कस्तो भने पार्टी भनेको एउटा विचारको समूह रहेछ, विचारको समूह। अब यो पार्टीमा के त भन्दाखेरि देश हित गर्ने, देशको भलाइ गर्ने होइन। जस्तो अब भर्खर जेनजी आन्दोलनपछि आएको पार्टी भयो, जुन जेनजी आन्दोलनमा उठेका मुद्दाहरू त सबै जनताको मुद्दा हो नि होइन र। भनेपछि यो चिजहरू आफ्नो एउटा विचार मिल्नेहरूको समूह हुन्छ, यसरी मिल्यो भनौँ न होइन।
दाइ, तपाईँहरू जस्ता यस्ता यस्ता बुद्धिमान व्यक्तिहरूले नयाँ नयाँहरू मिलेर जानुपर्ने अवस्थामा किन पार्टी खोल्नुभयो, अर्को पार्टी खोल्नुहुन्छ?
हजुर,
यस्ता नयाँ नयाँ भर्खरै भर्खर जन्मेका पार्टीहरू 33-34वटा पार्टी जन्मिसकेका छन् यो जेनजी आन्दोलनपछि। किन यति धेरै यो च्याउसरी पार्टी उमार्नु पर्या हो?
होइन, च्याउसरी भन्दा पनि एउटा विचारको समूह भनिहालेँ मैले होइन। र के त भन्दाखेरि अब त्यो कार्यगति एकता गरेर जाने, विचार मिल्नेसँग मिलेर जाने, त्यो अप्सन त जहिले पनि अन नै भइरहेको छ नि होइन, त्यो त भइ नै रहेको छ। र के त भन्दाखेरि अरूले गर्छ भन्दा पनि आफूले गर्नुपर्छ भनेर लाग्नुपर्छ कि सबैले। अरूले गर्ला अरूले गर्ला भनेरै देश बिग्रियो। त्यसैले के भन्दा म गर्छु, मैले गर्छु, मैले सकेको गर्छु भनेर लाग्यो भने सबै चिज समाधान हुन्छ। अरूलाई मात्र दोष दिने, म कहाँ मेरोमा के दोष छ तपाईँले भन्नु आएको हो, ठिक छ, त्यसलाई पनि रिकन्साइल गर्नु पर्ला, कुनै विचार पनि थिङ्क गर्नु पर्ला होइन, मिलाएर मिलेर जानुपर्छ त्यो हिसाबले होइन।
त्यो भन्दाखेरि जनताले यसरी गुनासो गर्दैछन् क्या अहिले है।
हजुर
अब यी पुराना पार्टीले बिगारे भनेर अथवा पुरानो पार्टीले गर्न सकेनन् भनेर तपाईँहरू नयाँ नयाँ पार्टी खोलिरहनु भएको छ। तर नयाँ नयाँ पार्टीमा सबैजना विभाजन भएका भएछन् कि, जस्तो कि कुलमान घिसिङ एकतिर हुनुभयो, अहिलेका जेनजी भनेर चिनिएकाहरू एकतिर भए, अहिले भर्खरै वैचारिक यो वैकल्पिक राजनीतिको आफूलाई सूत्रधार मान्छ रासोपा एकतिर भयो।
हजुर हजुर
यसरी हुँदाखेरि तपाईँहरू विभाजनतर्फ हुँदा गर्दाखेरि अथवा तपाईँहरू टुटफुट भइरहँदाखेरि फाइदा चाहिँ कसलाई हुन्छ?
होइन, टुटफुट भन्दा पनि अब जनताको समस्यालाई उठाएर लाने हो होइन। जनतालाई अप्सन पनि दिनुपर्छ, जनतालाई त्यो अप्सन एउटा चुज गर्ने होइन अप्सन पनि हो। अब जनताले राम्रो कसले गर्छ भन्ने त्यो मूल्याङ्कन गर्ला, त्यो हिसाबले पनि जान्छ होइन। यसलाई टुटफुट भन्दा पनि देश बनाउन अग्रसर भएको एउटा नयाँ दल भन्नुहोस् न, त्यसरी भनौँ न होइन।
अनि यस्तो भयो क्या दाइ, यो तपाईँले भन्दै गर्दाखेरि तपाईँले त भन्नुहुन्छ तर जनता यसरी मान्न तयार छैन कि। जस्तो कि आशा गरेका अहिले पछिल्लो समय हेर्नुहोस् न, कुलमान घिसिङलाई भोट दिने कि रवि लामिछानेलाई भोट दिने, मान्छेले त सर्लक्क बुझ्ने भाषामा। तर तपाईँहरू त विभाजन भए जस्तो देखियो नि। अब जनता यहाँ रणभुल्लमा परे, अन्तिममा तपाईँहरूका मत यो विभाजन हुँदाहुँदै फाइदा चाहिँ पुरानोलाई हुने भयो कि, यो अवस्था देखियो। कसरी अगाडि बढ्ने यसमा?
होइन होइन, फाइदा पुरानोलाई भन्दा पनि राम्रोलाई नै दिन्छ जनताले, त्यो जनताले विचार गर्छ होइन। र मैले भने नि विचार मिल्ने वैचारिक एकता चाहिँ हुँदै जान्छ, वैचारिक होइन एउटा अब सिद्धान्त अनुसार नीति सिद्धान्त मिल्ने विचार मिल्नेहरूसँग छुटेर मात्रै होइन, मिलेर जुटेर पनि गइन्छ जान्छ।
बाहिर समाचारमा आए अनुसार हल्ला भए अनुरूप कुलमान